अन्य अन्य विषयमा कार्यक्रम गरेर भाषण गरिराखेको थियौँ, सम्बोधन गरिरहेको थियौँ। आज हामी दुःखद घडीमा छौँ। भएका घटनाका कारण जेन्जीको आन्दोलनमा शहादत र आफ्नो ज्यान गुमाउनु भएका, आहुति गुमाउनु भएका साथीहरूलाई लगायत श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज हामी नागरिक समाजहरू फेरि एकजुट जम्मा भएर यसरी हामी श्रद्धाञ्जली कार्यक्रम गरिरहेका छौँ। हामी सबै नागरिक समाजहरू देशमा स्थायी शान्ति र संविधानको कार्यान्वयन हुनका लागि हामी एकजुट भएका छौँ र हामी सम्पूर्णलाई पनि आह्वान गर्दछौँ। अहिले हामी देश विषम परिस्थितिमा छ, देश एउटा शून्य सिराबाट नयाँ सुरुवात भएको छ। यसमा हामी सबैले आफ्नो क्षेत्रबाट सकारात्मक भूमिका र सकारात्मक सन्देश फैलाउने गरी हामी देशलाई एउटा स्थिर बनाउनका लागि र एउटा देशलाई अग्रगामी छलाङ र विकासका ढोका खोल्नका लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने अनुरोध गर्दै हामी आज संयुक्त रूपमा नेपाल पत्रकार महासङ्घ, कैलाली बार र गैर सरकारी संस्था महासङ्घ हामी एउटा सुरुवात रूपमा हामी छौँ। तर यो ब्यानरमा तीन संस्थाको नाम लेखिए पनि हामी प्रतिनिधिमूलक मात्र र नागरिक समाज कैलालीका सम्पूर्ण एउटा नागरिक समाजको प्रतिनिधित्व पनि भएको छ र हामी यसरी नागरिक समाजहरू जोडिँदै गर्दा जोडिँदै गर्दा अझ हामी ठुलो एउटा सद्भाव र्याली पनि निकाल्ने हामी योजनामा रहेका छौँ र यसमा सबै धनगढीवासी र कैलालीवासी, सुदूरपश्चिमवासीले साथ र ऐक्यबद्धता जनाइदिनु पनि नेपाल पत्रकार महासङ्घ कैलालीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यो अहिले मेरो आफ्नो।
शहादत प्राप्त भएको अवस्थामा चाहिँ हामीले श्रद्धाञ्जली अर्पण गर्ने क्रममा यहाँ उपस्थित भएका छौँ र अहिले चाहिँ कैलाली जिल्ला अदालत बार इकाइ पत्रकार महासङ्घ र गैर सरकारी महासङ्घ को संयुक्त आयोजनामा भए तापनि यस कैलाली जिल्लाका सम्पूर्ण नागरिक समाजको प्रतिनिधित्व हुने हिसाबले चाहिँ यस श्रद्धाञ्जलीमा हामी उपस्थित भएका छौँ र शहादत प्राप्त गर्नुहुने आन्दोलनको क्रममा जुन एउटा उहाँको माग, जायज माग रहेको अवस्था छ, त्यो जायज मागको चाहिँ के भन्छ उहाँको बलिदानको रगतको खेर नहुने किसिमले पनि हामीले नेपालले चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था आवश्यक कुरा छँदैछ। त्यसकारण शहादत प्राप्त गर्नुहुने सम्पूर्ण हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो व्यक्तिगत तर्फबाट कैलाली जिल्ला अदालत बार इकाइको तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र उहाँको सम्पूर्ण परिवारप्रति चाहिँ हार्दिक सम्भावना गहिरो समवेदना समेत व्यक्त गर्दै आजको यस श्रद्धाञ्जली अर्पण कार्यक्रम चाहिँ यहीँ विसर्जन समापन गरेको घोषणा गर्दछु।